क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराकी माछा वैज्ञानिक उमिता शाहले पंगास माछाले 10 गुणा बढी उत्पादन दिने बताउनुभयो। प्राय कृषकले परम्परागत जातका माछा पोखरीमा लगाउने गरेका छन्। आफूले घरायसी प्रयोजनका लागि पालिएका माछा होस् या व्यावसायिक रूपमा पालिएको माछा हुन्, प्राय कृषकका पोखरीमा नयाँ प्रजातिका माछा नभएकै कारण निराश हुने गरेको शाहले बताउनुभयो। तर टिलापिया र पंगास जातका माछा कृषकले लगाए सोचेभन्दा बढी आम्दानी हुने दावी गर्दै उहाँले यसले नेपालको माछाको मागलाई पूरा गर्न सकिने बताउनुभयो।
नेपालमा आएर एकदम जल्दो बल्दो भनेको पंगास माछा हो। पंगास माछा यदि किसानले गर्न सक्यो भने यसले 10 टाइम्स चाहिँ बढी उत्पादन दिन सकिन्छ। कसरी भने कार्प माछा तपाईले पाल्नुभयो भने 1 हेक्टरबाट तपाईले 3 देखि 4 मेट्रिक टन उत्पादन गर्न सक्नुहुन्छ भने पंगास माछा तपाईले पाल्न सक्नुभयो भने तपाईले कमसे कम 60 देखि 100 मेट्रिक टन उत्पादन गर्न सक्नुहुन्छ।
कृषि अनुसन्धान केन्द्र तरहराका अनुसार पंगास र टिलापिया जातका दुवै माछा 1 हेक्टर पोखरीमा 50 टनसम्म उत्पादन गर्न सकिन्छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठले पूर्वमा धेरै प्रजातिका माछा पाल्ने गरिएकोमा कृषकलाई नयाँ जातका माछा पाल्न सल्लाह दिँदै आएको बताउनुभयो। श्रेष्ठले कृषकले माछा पाल्दा नयाँ प्रजाति र प्रविधिलाई भित्र्याउन आवश्यक भएको पनि उल्लेख गर्नुभयो।
बढीभन्दा बढी चाहिँ उत्पादकत्व हुने यो प्रविधि र माछाको जातहरू हामीले सेलेक्सन गर्नुपर्यो र हामीले सिकाए अनुसारको उहाँहरूले प्रविधिहरू अपनाउनु भयो भने यो विदेशमा जसरी चाहिँ यो पंगास माछाको भयो जति चाहिँ उत्पादकत्व छ कमसेकम हामीले त्यही नभए पनि त्यसको हाराहारीमा हामी पुग्न सक्छौँ। र यसको उत्पादकत्व चाहिँ भनेको हामीले अरू माछाको यो पंगास माछाको भनेको अरू माछामा भन्दा यसमा कम्तीमा पनि 10 गुणा यसमा चाहिँ हामीले चाहिँ उत्पादन बढाएर फाइदा लिन सक्छौँ।
अहिले नेपालमा निजी क्षेत्रले अत्यन्त कम मात्रामै भुरा उत्पादन गर्ने भएकोले पनि केन्द्रमा भुराको माग अत्यधिक बढिरहेको छ। सबै कृषकको पहुँचमा नयाँ प्रविधि र प्रजातिको बारे सूचना पुग्न नसक्नु अर्को समस्याको रूपमा रहेको पनि बताइएको छ। अहिले माछाको करिब 55% माग भारतीय माछाले पूरा गरिरहेको छ भने नेपालको उत्पादन 45% मात्र छ। त्यसमाथि भारतबाट आउने माछामा फर्मालिन जस्तो मानव स्वास्थ्यका लागि घातक केमिकल प्रयोग गरिने हुँदा नेपाली उत्पादनको माछाको माग बजारमा बढ्दै गएको छ।